नमस्कार साथीहरू, आज भाद्र 9 गते मङ्गलबारको नेप्सेको अपडेट र शिवम सिमेन्ट कम्पनी लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था, टेक्निकल अवस्था र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। साताको दोस्रो दिन पनि नेप्से इन्डेक्स 5.30 अङ्कले घट्दै कारोबार रकम 4 अरब 10 करोडभन्दा माथिको पर्दै 2600को मनोवैज्ञानिक रेखाभन्दा तल झर्दै बजारले बन्द दिएको छ। यसरी सातामा एक दिन झिनो अङ्कले बढ्ने अनि 4 दिन लगातार घटेको घटै घटेको घटै गर्ने कारण के भइरहेछ अहिले बजारमा? किन यसरी लगानीकर्ताहरू डराइराखेका छन्? अबको घटाइको अवस्था कहाँसम्मको हुन सक्छ? आज ब्रोकरहरूले बाई गरेका छन् कि सेल गरेका छन् भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको शिवम सिमेन्ट कम्पनी लिमिटेडको क्वार्टरली रिपोर्ट कस्तो छ, यसको टेक्निकल अवस्था कस्तो छ र यो कम्पनी कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरेर साथ दिनुहोला, लाइक र कमेन्ट पनि गर्नुहोला भन्ने अनुरोध गर्दै अब तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताहरू फियरको पनि 30तिर आइपुगेका छन्। 30.45मा आज यो घडीको सुई आएर बन्द दिएको छ। लगानीकर्ताहरू पुरै डराइराखेको अवस्था देखिन्छ। नेप्से आज पनि 0.2%ले घट्दै 2594.27 अङ्कमा बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि घटेको छ। Banking, trading, hotel and tourism घट्दै गर्दा आज डेभलपमेन्ट ब्याङ्क 0.08%ले बढेको रहेछ। Hydro power, finance, micro finance घट्दै गर्दा नन लाइफ बढेको रहेछ। अरू बाँकी सबै सेक्टरहरू घटेका रहेछन् र आजको दिनमा टप गेनरमा यही सर्वोत्तम पेन्ट्स इन्डस्ट्री रहेछ, त्यसै गरी क्रिस्ट रहेछ, नाडेप रहेछ, एभरेस्ट कलर लिमिटेड रहेछ, केएचपिएल, कालिन्चोक हाइड्रो पावर, मकर, एसपिएचएल, त्यसै गरी यो डिबेन्चर फन्ड, यो स्टो रिभर्स लिमिटेड र फन्ड आज टप गेनरमा रहेछ भने टप लुजरमा डिएलबिएस छ, डिबेन्चर, योजना, युएसएलबिएल, रिजलाइन, युएसएचएल, मन्डु, कर्पोरेट, एमइएचएल, एनआइसिएफसी लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। मकर टप टर्नओभरको 1 नम्बरमा रहेछ। रिलायन्स स्पिनिङ मिल्स चाहिँ आज दोस्रोमा, एसओएचएल, एसएमएचएल, रेडी, एकेजिसिएल, चन्द्रागिरी, तमोर, सानिमा, शिवम लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। शिवमको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। टप सेक्टरमा हाइड्रो नै छ। Manufacturing, commercial, micro, hotel, development लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने बजार बढाउने भूमिकामा क्रिस्ट, आरबिसिएल, इबिएल, एनटिसी, एसपिएल, एसएमएचएल लगायतका कम्पनीहरू सर्वोत्तम पनि रहेछ आज बजार बढाउनेमा। त्यस्तै गरी बजार घटाउने बिबिसी रहेछ, एनआरआइसी रहेछ, त्यस्तै गरी एनएलआइसी रहेछ, एसएआइएल रहेछ, या रिजलाइन, एनआइसिए, मन्डु लगायतका कम्पनीहरू आज बजार घटाउने भूमिकामा रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फोरसिटबाट बजारमा टप टर्नओभरको 1 नम्बरमा आज 38 नम्बर ब्रोकर परेको रहेछ। यसको सेलिङ छ, 58को बाइङ छ, 42 बाइङ छ, 49को बाइङ छ, त्यसै गरी 34को बाइङ छ, 48को बाइङ छ, 44को बाइङ छ। 10वटा उत्कृष्ट ब्रोकरमध्ये 6वटा ब्रोकरको बाइङ छ, 4वटाको सेल छ। बाइङ ब्रोकरको सङ्ख्या बढी भएको हुनाले बजारमा 10 ब्रोकरबाट डिमान्ड पक्ष बलियो भएको कुरा तपाईँलाई जानकारी गराइसकेपछि बजारले 2610को लेभललाई ब्रेकडाउन गरेर हिजो नै 2600 भन्दा तल गएर हिजो 2579.58मा बन्द दिएको थियो। आज फेरि 5.31 अङ्कले घटेर एउटा स्पिनिङ टाइप प्रकृतिको क्यानल फर्मेसन गर्दै यो डाउन ट्रेन्डको जुन प्यारलल च्यानल छ, प्यारलल च्यानलको मिडल लाइनमा सपोर्ट बनाएको छ। हिजो पनि यहीँ सपोर्ट बनाए, आज पनि यहीँ सपोर्ट बनाए, फेरि दुईटा क्यान्डलले पनि यहीँ सपोर्ट बनाएका थिए। अब यो सपोर्टलाई ब्रेकडाउन गर्दै बजार 2545देखि 2570सम्म झर्ने अवस्था बढ्दो क्रममा छ, किन भन्दा आज पनि नेगेटिभ छ। अब हामीले के भन्दै आइराखेका छौँ भन्दाखेरि यो सरकार बने यता यो बालेन्द्र शाहले उद्योगी व्यवसायी ब्रोकरहरूलाई लगानीकर्तालाई भेटेपछि आएको एउटा स्विङ थियो।
त्यस यता लगातार तपाईँले हेर्न सक्नुहुन्छ, हप्तामा एक दिन बजार बढ्छ, 4 दिन घट्छ, एक दिन बढ्छ, 4 दिन घट्छ, एक दिन बढ्छ, 4 दिन घट्छ, या भने झिनो झिनो अङ्कले 3 दिनसम्म बढेको थियो। अब यस्तो किन हुँदैछ भन्दाखेरि तपाईँले स्पष्ट रूपमा बुझिसक्नु भएको छ, यो ट्याक्सको आतङ्क जुन अहिलेका अर्थमन्त्री, विद्वान अर्थमन्त्रीले यो बजेटमा गरे, त्यस पछाडि ठुला लगानीकर्तालाई यसरी धरपकड गरिएको छ यो सम्पत्ति शुद्धिकरणको नाममा सीबीआई लगाएर, जसले गर्दा ठुला लगानीकर्ताको मनोबल यसरी खस्कियो, यसरी नुर गिर्यो कि उठ्नै सकिरहेको छैन उनीहरू। त्यही असर बजारमा देखिराखिएको छ। अब बजार बढाउनको लागि सरकारले कुनै चासो पनि दिएको छैन। सरकार के भन्दैछ, सरकारका अर्थमन्त्री के भन्दैछन् भन्दै म बजारलाई पम्प एन्ड डम्प गर्नेवाला होइन, त्यस्तो अर्थमन्त्री होइन भन्दैछन्। अब डम्पको डम्प डम्पको डम्प गर्दाखेरि यहाँ लाखौँ लाख नेपाली नागरिकहरू डिप्रेसमा गइसके, किनभने यहाँ त अहिले त धेरै आम मान्छेहरूको यो बजारमा पार्टिसिपेन्ट छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाखौँ मान्छेहरू यो बजारमा आबद्ध छन्, जसले गर्दा ती लाखौँ मान्छेहरूले अहिले के भन्दैछन् भन्दा एकचोटि त गल्ती गरियो गरियो यो घन्टीमा भोट हालेर, अब त के को हाल्दा हुने भनेर सामाजिक सञ्जालतिर कराउन सुरु गरिसकेका छन्। जसरी नेकपा एमालेलाई तात्कालीन गभर्नर समथिङ अधिकारी र तात्कालीन यो अर्थमन्त्री खतिवडाजीले पुरा विनाश बनाउनु भयो, पार्टी नै कोल्याप्स बनाइदिनु भयो, त्यसै गरी यो घन्टी पार्टीलाई पनि, राजसभा पार्टीलाई पनि यी विद्वान अर्थमन्त्रीले अर्को चुनावमा पत्ता साफ गराएर छोड्ने अवस्था अहिले देखिरहेको छ। जुन जुन सरकारका अर्थमन्त्रीले सेयर बजारलाई इग्नोर गरे, सेयर बजारलाई व्यवस्था गरे, सेयर बजारको घटाइमा मतलब राखेनन्, ती सरकारका ती पार्टीहरू पतन भएर गएको अवस्था हामीले देखिराखेका छौँ। त्यसकारण यो कुरा रासोपाका अध्यक्ष रवि लामिछानेज्यू र वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले बुझ्नुपर्ने दिन आइसकेको हो कि भन्ने हामीलाई लागिराखेको छ। जबसम्म यो सेयर बजार भनेको अर्थतन्त्रको ऐना हो भनेर वर्तमान अर्थमन्त्रीले बुझ्दैनन्, सरकारले बुझ्दैन, अनि अरू ठुला ठुला कुरा के बिलियनियर कम्पनी नेपालमा भित्रँदैछन् भनेर गफ लगाउँदै, टाउको हल्लाउँदै, जेल लगाएर कपाल हल्लाउँदै अर्थमन्त्री हिँडिरहेछन्। यहीँका लगानीकर्ता भागाभाग गरिरहेछन्, यहीँबाट वहीँ उनकै अध्यक्षले पुँजी पलायन भयो, खाडी मुलुकतिर गयो पुँजी भन्दैछन्, अनि उनी टाउको हल्लाउँदै यसो गर्दै बिलियनियर कम्पनीहरू नेपालमा भित्रँदैछन् भनेर गफ लाउँदैछन्। कसरी भित्रने हो? यहाँकै लगानीकर्ताहरू चित्त नबुझेर दुखी भएर पलायन भइरहेछन्। अब बिलियनियर लगानी इन्भेस्टमेन्ट कम्पनी कहाँबाट आउँछ यहाँ? यो कुरा फेरि केही झोलेहरूले बुझ्दैनन्, झोलेहरू फेरि आएर उफ्रन्छन्, कराउँछन्। त एमाले कोच भन्छ, एमालेको म हो भने तपाईँले प्रमाण ल्याउनुहोस्, 1 लाख नगद पुरस्कार दिन्छु। मैले हिजो पनि भनेको थिएँ, जुन नेताले, जुन पार्टीले सेयर बजार र देशको हितको लागि काम गर्छ त्यही माले हो म, त्यही माले हो। बालेन्द्र गऱ्यो भने बालेन्द्र शाह जिन्दाबाद भनियो, रविले गर्यो भने रवि जिन्दाबाद भनियो, एमाले गरे एमाले जिन्दाबाद भनियो, काङ्ग्रेसले गरे काङ्ग्रेस जिन्दाबाद भनियो, माओवादीले गरे माओवादी जिन्दाबाद भनियो, राजा आएर राजाले गरे राजा जिन्दाबाद भनियो। हामी चाहिँ देश बनाउने, सेयर बजारका लाखौँ लाख लगानीकर्ताको मनोबल बढाउने, मन जित्ने, सेयर बजारलाई एउटा स्थिर रूपमा चल्न दिने वातावरण जसले बनाउँछ त्यही वादी हो हामी, कुनै वादी होइन। हामी राम्रो कामको पक्षधरवादी हो भनेर हामी भन्दै आइराखेका छौँ। यति झन्डा मान्छे छन् देशमा कि पुरै सम्पत्ति सुवा हुँदैछ तैपनि घन्टी घन्टी भनेर गाली गर्दैछ। ठिक छ, सम्पत्ति सुवा गराउनुहोस्, झोले भएर हिँड्नुहोस्, हाम्रो शुभकामना छ भन्न चाहन्छु। अब बजारको विश्लेषणमा यस्ता कुरा किन आयो त भन्दा सेयर बजार राजनीतिबाट प्रत्यक्ष प्रभावित भइराखेको हुन्छ। अहिले राजनीतिकै प्रभाव, अरू नेगेटिभ कुरा के छ र अहिले बजारमा? बैङ्कमा फालाफाल पैसा छ, ब्याजदर घटेर 2%मा आइसकेको छ बचतको, रेमिटेन्स भयङ्कर भित्रिराखेको छ, अर्थतन्त्रका बाह्य सूचाङ्कहरू राम्रा छन्, अनि किन अहिले बजार घटिरहेछ त? कारण राजनीति हो, कारण पोलिटिकल हो। अनि सेयर बजारमा पोलिटिकल नजोडेसम्म यो सेयर बजारको विश्लेषण अनुरोध अधुरो हुन्छ। त्यही भएर हामीले पोलिटिकल कुराहरू पनि यहाँ जोड्ने गरेका छौँ। हामी कुनै पनि वादी होइन, हामी देश बनाउने वादी हो, देशको हित गर्ने नेताको पक्षधर हो, लगानीकर्ताको हित गर्ने नेताको पक्षधर हो। यति कुरा बुझिदिनु होला हजुरहरूले। अब नेप्सेको यात्रा 2545देखि 2570 नै देखियो, किन भन्दा आज पनि घट्यो। अब एक दिन, साताको एक दिन फेरि एउटा सानो ग्रिन क्यान्डल आउन सक्छ।
भोलि पर्सितिर। अब यहीँसम्म पुग्छ भन्ने देखियो, किन भन्दा यो लाइनलाई त छोड्यो। हिजो हामीले के भनेका थियौँ भन्दा भोलि कम्तीमा 2620 भन्दा माथि गएर क्लोजिङ दियो भने यहीँबाट फर्किन्छ कि भनेका थियौँ। के को जानु आजको हाई नै 2608 रहेछ, 2600मै टिक्न सकेन। लो 2588सम्म झर्या रहेछ, क्लोजिङ 2594.27मा दिया रहेछ। स्पिनिङ टप क्यान्डल बनेको छ, इन्डिसिजन क्यान्डल बनेको छ। यता पनि इन्डिसिजन बनेपछि झरेकै थियो, यता पनि इन्डिसिजन बनेपछि झरेकै थियो। झर्ने अनि इन्डिसिजन बन्ने, झर्ने अनि इन्डिसिजन, यस्तो अहिले ट्रेन्ड बजारको देखिरहेछ। अब एमए 50 दिनलाई छोड्यो, सुपर ट्रेनलाई छोड्यो, पी बोर्डको बेस लाइनलाई छोडेर अब S1तिर आउँदैछ, 2570तिर S1 छ हेर्नुहोस्। यस्तो अवस्था नेप्सेको वर्तमान अवस्था देखिन्छ। सपोर्टहरू तोड्दै झरेको छ। अब चुकुलको, यो चुकुल होइन, नेप्से ट्रेडिङको सपोर्ट 2546तिर, रेसिस्टेन्स 2673 देखाउँदैछ। ट्रेन्ड लाइन यस्तो प्रकारको छ। एसएमसी मनी, स्मार्ट मनी कन्सेप्टबाट हेर्दाखेरि अब यहाँबाट पैसा आउँछ भन्दैछ यसले, जहाँ हामीले एउटा सपोर्ट जोन बनाएका छौँ। डाउ थ्योरीको रुल्स अनुसार अब हायर हाई बनाउँछ कि हायर लो, हायर हाई त बनायो, हायर लो बनाउँछ कि भनेको त इक्वल लो बनाउला आउला जस्तो छ। यहाँबाटै फर्क्यो भने त अझै पनि हायर लो नै हुन्छ, तर यो लो भन्दा तल गइसकेको छ। यस्तो अवस्था आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि तपाईँले यो नेप्से ट्रेडिङ भन्ने पोर्टल सब्सक्राइब गर्ने हो भने प्राइसिङमा गएर यो इलाइट भन्ने प्याकेज लिनुहोस्। सबभन्दा राम्रो प्याकेज छ यो, धेरै फिचरहरू यसमा छन्। यो प्याकेजमा जुन रेट छ बाई 29,999, यसमा पनि हाम्रो कोड प्रयोग गर्नुभयो भने, हाम्रो कोड के छ भन्नुहुन्छ भने यहाँ गएर RAJU Raju POUDEL हानेर एप्लाइड कोड गर्नुभयो भने 29,999को 25% छुटमा 7,500मा छुटसहित 22,499मा तपाईँले यो प्याकेज लिन सक्नुहुन्छ। ई सेवा, खल्ती, कनेक्ट आइपिएसबाट पैसा पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि बलिन्जर ब्यान्डबाट अब लोवर ब्यान्डको आउटसाइड वाक गर्न सुरु गर्यो। लोवर ब्यान्डबाट यसरी हिँड्न थाल्यो, यो भनेको डेन्जर हो। यसरी लोवर ब्यान्डमा हिँड्न थाल्यो भने त नमजाले घटेको देखिन्छ। आज पनि लोवर ब्यान्डभन्दा तलै गएर बन्द त दिएको छैन, लोवर ब्यान्डभन्दा थोरै माथि छिरेछ, तर इएमए 5 डेजलाई काट्न सकेन। जबसम्म इएमए 5 डेजलाई ब्रेकआउट गरेर माथि जाँदैन तबसम्म बजारले अप ट्रेन्ड समात्न सक्दैन। तर स्ट्रङ ब्रेकआउट गर्नु पर्यो, यस्तो ब्रेकआउट गरेर पनि भएन, अझ मिडिल ब्यान्ड तोड्नु पर्यो। यस्तो अवस्था ब्यान्डबाट देखिन्छ। आज सेलिङको भोल्युम छ, बजार घटेको छ, हिजोको भन्दा भोल्युम बढेको छ। यो राम्रो मानिँदैन, किन भन्दा एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ, बजार घटेको दिन। आरएसआई कतातिर आइसक्यो, अब आरएसआई 32.03मा आयो, 30कै लेभलमा आउनु थालिसक्यो। यसभन्दा अगाडि कहाँसम्म झरेको थियो 28सम्म, योभन्दा अगाडि त 19सम्म पनि झरेको थियो आरएसआई। आरएसआई पुरै ओभरसोल्डमा प्रवेश गर्यो। यो एमएसिडीको बार अझ लम्बियो, 11.55मा आज एमएसिडी बार। त्यसै गरी तपाईँको यो सिग्नल लाइन चाहिँ 5.51 माइनस र एमएसिडी लाइन चाहिँ 17.07 माइनस, पुरै तलै झरिराखेका छन्, पुरै बेरिसमा गइरहेछ बजार। स्टोक्यास्टिक आरएसआई तपाईँको 32तिर आइसक्यो, अब ओभरसोल्डमा प्रवेश गर्न खोज्दैछ यो पनि। मनी फ्लो पनि यहीँ सुधिएको छ 14तिर आएर। यता डिएमआई एडिएक्सबाट पुरै बेरिस ट्रेन्ड सुरु भयो, किन भन्दा डिएमआई माइनससँग एडिएक्सको लाइन माथि गयो, एडिएक्सको लाइन डिएमआई माइनससँग जान्छ भने पुरै बेरिस चक्र हो भनेर बुझ्नु होला, किनभने डिएमआई प्लस तल छ। यसरी हरेक इन्डिकेटरबाट बजार नेगेटिभ वेभमा गएको अवस्था देखिन्छ। नेगेटिभ वेभमा किन गयो भन्ने कुरा हामीले अगाडि नै चर्चा गरिसकेका छौँ। यो सरकारले लगानीकर्ताले यसरी धरपकड गर्यो, यसरी धरपकड गर्यो कि जुन धरपकडले लगानीकर्ताको मनोबल यसरी खस्क्यो कि अपरेटरहरू भागा भागा छ। त्यसले गर्दा बजार पनि डामाडोल अवस्थामा पुगेको छ। अब आवरली चार्टबाट लास्ट घन्टामा 4.26 अङ्कले बढेर एउटा ह्याम्बर क्यान्डल चाहिँ बनेको रहेछ। भोल्युम पनि लास्टमा परेको रहेछ, आरएसआई पनि ओभरसोल्डबाट उठेको रहेछ लास्ट घन्टामा। यस्तो अवस्था स्टोकेस्टिक आरएसआई पनि जिरो लाइनबाट उठ्न खोज्दै गरेको अवस्था देखिन्छ, मनी फ्लो पनि उठ्न खोजेको देखिन्छ। डिएमआई एडिएक्समा पुरै बेरिस चक्र छ। यस्तो अवस्था आवरली र डेली चार्टबाट नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। चार्टले जे देखाएको छ त्यही कुरा हामीले राखेका छौँ, कुनै बाइसनेस भएर हामीले विश्लेषण गरेका छैनौँ। कुरा बुझ्नुहोला, सबका कुरा सुन्नुहोला, डिसिजन आफै गर्नुहोला। आफै डिसिजन गर्नको लागि यस्ता प्रकारका चार्टहरू, स्मार्ट चार्टको या चार्ट, टेक्निकल चार्ट लिने भने स्टक गुरु कोड भनेर हानेर जानुहोला र 10% छुट पाउनुहुन्छ। र तपाईँको अनुरोधमा आज हामीले यो शिवम कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। 5 अरब 59 करोडको यो कम्पनी हो, पुरै पब्लिकमा कन्भर्ट भइसकेको छ। 5 करोड 59 लाख कित्ता अहिले बजारमा यसको किनबेच हुन्छ।
यसको फोर्थ क्वार्टरको रिपोर्टमा 14.03 EPS निकालेको रहेछ, एनुलाइज पनि त्यति छ र यसले डिभिडेन्ड दिन चाह्यो, दियो भने 14% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएको छ। क्यास र स्टक डिभिडेन्ड मिलाएर देला। पी रेसियोबाट ओभर भ्यालुडमा छ 44.29, पिबिबी रेसियोबाट रियल भ्यालुमै रहेछ। ग्रोथ रेट चाहिँ यो क्वार्टरमा यसको नाफा झिनो पर्सेन्टेजले घटेको रहेछ 1.72%ले। पिजी भ्यालु नेगेटिभ छ। यसको चाहिँ बोनस गत वर्ष चाहिँ 2.5 बोनस र क्यास डिभिडेन्ड 10 गरेर करिब 12.50% यसले बोनस दिया रहेछ। अब आज कुन ब्रोकरले किन्यो भन्नुहुन्छ भने आज 77ले 22% किन्दै गर्दा 58बाट 39.6% बिक्री रहेछ। 77 र 39को मात्रै आज धेरै काम भएको रहेछ यो कम्पनीमा। 11,260 बाई भोल्युम छ, 35,933 सेल भोल्युम छ, म्याचिङ 28,848 छ। सेलको भोल्युम धेरै छ। ब्लकमा आज सेलको किता 19,987 किता त ब्लकमा बेचिएको रहेछ। आज 87, 33, 20, 67, 35ले एकुमुलेसन गर्दा 58ले 20,000, 20 होइन 28,000 किता बढी बेचेको रहेछ। डिस्ट्रिब्युसन बढी छ। एक हप्ताबाट हेर्नुहुन्छ भने एक हप्तामा 77ले 33,000 किन्दा 20ले 24,000 बेचेको छ, 38ले 21,000 बेचेको छ। साप्ताहिक रूपमा अलिक बढी एकुमुलेसन भएको अवस्था देख्न सकिन्छ भन्ने कुरा राख्न चाहेँ। अब तपाईँले यो चुकुल भन्ने प्याकेज लिन खोज्दै हुनुहुन्छ, यसका विभिन्न प्याकेजहरू छन्, monthly, quarterly, half yearly, yearly विभिन्न प्याकेजहरू छन्। जुनसुकै प्याकेज लिए पनि, जुनसुकै अवधिको लिए पनि हाम्रो कोड हान्नुभयो भने, जस्तै यो हाफ इयरली प्याकेज लिन चाहनुभयो र यो प्लेटिनियम लिन चाहनुभयो भने हाम्रो कोड हान्नुहोस्। जुनसुकै प्याकेजमा पनि हाम्रो कोड हानेर जानुभयो भने RAJU GURU RU हानेर जानुभयो भने तपाईँले 19,999मा 26,666को प्याकेज पाउनुहुन्छ। त्यस पछाडि तपाईँले यो ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट पैसा भुक्तानी गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि म्यानुफ्याक्चरिङ सेक्टर पनि एउटा सपोर्ट जोनमै छ, हायर लो बनाएर माथि जान्छ कि भन्ने आशामा छ। यसमा पनि लगातार 3 दिनको घटाइ भइसकेको रहेछ, स्पिनिङ टाइप र अझ डोजी टाइपको क्यान्डलले फर्मेसन गरेको छ। बाई लिस्टमा कुनै पनि कम्पनी छैन, सेल लिस्टमा 9वटा कम्पनी सेलमा छन् भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराइसकेपछि मेरो लगानीको AI chart, data analytics, news letter लगायतका यी फिचरहरू, यी प्रोडक्टहरू सब्सक्राइब गर्ने हो भने राजु सर भन्ने कोड हान्नु होला, तपाईँले 10-10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि शिवम कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा 14%ले डिभिडेन्ड दिन सक्ने हैसियत देखियो। यो कम्पनीले 730को हाई चुमिसकेपछि लगातार down trend, lower high lower low, lower high lower low बनाउँदै तल झरेको र यसपालि पनि कतिसम्म झऱ्यो त भन्दाखेरि यसले 579.50सम्मको झराइ गर्यो। यसभन्दा अगाडि 600सम्म झरेको थियो र यहाँबाट एउटा फर्कन खोजेको थियो, 3 दिन बढेको थियो, फेरि 2 दिन लगातार घटेर यही लेभलमा 600देखि 615को लेभलमा आउने अवस्था यो कम्पनीको देखियो। यो लेभल अलिकति मजबुत सपोर्ट जोन छ, बाइङको एरियाको रूपमा हामीले यसलाई लिन्छौँ। यतैदेखि यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, सपोर्ट, सपोर्ट, यहाँ पनि सपोर्ट र अहिले यहाँ पनि सपोर्ट, यहाँ पनि सपोर्ट। अब झर्दै गयो भने यो लेभलमा आएपछि तपाईँले बाईको लागि विचार गर्न सक्नुहुन्छ, बाई सिग्नल दिए पछाडि मात्र। अनि यो बाईको टार्गेट कति राख्नुहुन्छ? 635देखि 650 राख्नुहुन्छ, 600देखि 615मा किन्नुहुन्छ, 635देखि 650को टार्गेट राखेर बेच्नुहुन्छ। अनि यसलाई ब्रेकआउट गर्यो भने 680देखि 695को टार्गेट राख्नुहुन्छ। अब यो घटाइ जारी छ, 23.6% भन्दा पनि तल झर्यो। अब झराइ कहाँसम्म त भन्दा 600देखि 615सम्म झर्ने, यहाँ यसै बाई सिग्नल दिएपछि बाई गर्ने बजारको अवस्था हेरेर, अनि यहाँ पुगेपछि सेलको लागि विचार गर्ने, यदि ब्रेकआउट गर्यो भने यहाँसम्मको टार्गेट राख्ने। यस्तो अवस्था शिवम कम्पनीको टेक्निकलबाट देखिन्छ। आज सेलिङको भोल्युम छ, आज पनि व्यापक सेल गरिएको रहेछ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ, 5 अङ्कले घटेको छ तर भोल्युम भयङ्कर परेको छ। पिभोटको बेसलाइनभन्दा तल छ, बेसलाइनलाई रेसिस्टेन्ट बनाइरहेको छ। अब S1 भनेको त्यही हाम्रो जुन सपोर्ट जोन छ त्यहीँ रहेछ। सुपर ट्रेनले पनि सेल दिइसकेको छ, 50 दिनको मुभिङ एभरेजले पनि सेल दिएर त्यही मुभिङ एभरेज के बनिरहेछ भन्दा रेसिस्टेन्ट बनिरहेछ। यसरी हरेक इन्डिकेटरबाट यो कम्पनी पनि नेगेटिभ वेभमा गएको छ। अब यो चुकुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्दा त्यही 600तिर यसले सपोर्ट देखाउँदैछ, 666मा रेसिस्टेन्ट देखाउँदैछ, 680मा रेसिस्टेन्ट देखाउँदैछ। ट्रेन्ड लाइन यस्तो प्रकारको छ। हाइलोबाट हेर्नुहुन्छ भने यसले लोवर हाई लोवर लो नै बनाइराखेको छ, अहिलेसम्म हायर हाई हायर लो बनाउन सकिराखेको छैन। टेक्निकलबाट यो बेरिसमा छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था डेली चार्टबाट आवरली चार्टबाट विश्लेषण गर्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टरको अवस्था र शिवम कम्पनीको फन्डामेन्टल, टेक्निकल, बोनस क्यापेसिटीको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा लाभ भयो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानललाई, यो स्टक गुरु राजु पौडेल भन्ने च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जालबाट जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ तपाईँहरूकै अनुरोधलाई समेट्दै हामीले सानसाना भिडियो क्लिपहरू बनाएर यता फेसबुकमा, टिकटकमा पोस्ट गर्ने पनि गरेका छौँ। यहाँबाट तपाईँ टिकटकमा जान सक्नुहुन्छ। टिकटकमा गएर पनि हामीलाई फलो गरेर विभिन्न भिडियोहरू हेरेर त्यहाँबाट फाइदा लिन सक्नुहुन्छ। यो लगइन गर्नुपर्ने अवस्था रहेछ। त्यसै गरी फेसबुकमा आउनुहोस्, फेसबुकमा गएर हामीलाई फलो गर्नुहोस्, त्यहाँबाट पनि तपाईँले विभिन्न प्रकारका फाइदाहरू लिन सक्नुहुन्छ भन्ने कुरा राख्दै यस्ता भिडियो क्लिपहरू बनाएर हामीले पोस्ट गर्ने गरेका हुन्छौँ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।